रामनवमीको साइतमा प्रधानमन्त्री बन्दै बालेन रास्वपाको बैठकमा महत्त्वपूर्ण निर्णयको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चैत 12 गते बिहान सचिवालय र केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको छ। उक्त बैठकबाट वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने प्रस्ताव अघि बढाइने जनाइएको छ। स्रोतका अनुसार सचिवालय बैठकले प्रस्ताव पारित गरेपछि केन्द्रीय कमिटीबाट अनुमोदन गरिनेछ। त्यसपछि उनलाई औपचारिक रूपमा संसदीय दलको नेतामा चयन गर्ने योजना रहेको बताइएको छ। रास्वपाले स्थापना भएको 4 वर्ष नाग्न लाग्दा पनि पहिलो महाधिवेशन गर्न नसकेको अवस्थामा विधान परिमार्जन आवश्यक ठहरिएको छ। यही विषयमा निर्णय लिन बैठक बोलाइएको जनाइएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण चैत 12 गते दिउँसो 2 बजेका लागि तय गरिएको छ। सोही दिन बिहानै पार्टी बैठक बसेर दलको नेता चयन गर्ने तयारी भइरहेको नेता गणेश पराजुलीले बताएका छन्। उनका अनुसार शपथ ग्रहण अघि नै आवश्यक सबै प्रक्रिया पूरा गर्ने लक्ष्य राखिएको छ, ताकि त्यसपछि सरकार गठन सम्बन्धी प्रक्रिया अघि बढाउन सकियोस्। यसैबीच चैत 13 गते पर्ने रामनवमीको साइतमा बालेन्द्र शाहले प्रधानमन्त्री पदको शपथ लिने तयारी भइरहेको दावी गरिएको छ। संसद सचिवालयले पनि उक्त दिन शपथको सम्भावित कार्यक्रमबारे जानकारी दिएको बताइएको छ। यद्यपि मन्त्रीहरूको शपथबारे स्पष्ट विवरण सार्वजनिक भएको छैन। रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पनि सोही दिन बालेन्द्र प्रधानमन्त्री बन्ने बताएका छन्। पार्टी नेताहरूका अनुसार सचिवालय र केन्द्रीय कमिटिको निर्णयपछि संसदीय दलको बैठकले उनलाई औपचारिक रूपमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्नेछ। योजना अनुसार चैत 13 गते शपथअघि संसदीय दलको बैठक बस्नेछ, जसले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अनुमोदन गर्नेछ। साथै विधान परिमार्जन लगायतका नीतिगत निर्णय पूरा भएपछि मात्र उक्त प्रक्रिया अन्तिम रूप लिने बताइएको छ।